विजय गच्छेदार भन्ने मान्छे कमको पावरफुल थियो, सधैँ मन्त्री, 23 पल्ट मन्त्री। हेर्नुहोस् त, 23 पल्ट जो सधैँ मन्त्री। भ्रष्टाचारले जाग्यो त होइन। यसबारेमा भन्ला कि नभन्ला? एमसिसीको कुरा गर्न त जानिन्छ, आइपिएसको कुरा गर्न त जानिन्छ, अमेरिकाले यसो गर्यो, रुसले यसो गर्यो भन्न त जानिन्छ। अरूको देश सप्रेको, हाम्रो देश बिग्रेको कारण के होला? यति कुराको जवाफ छ नि हामी सबले चाहिने रहेछ नि। हामीले बनाए है, अर्काले बनाए, हामीले के पनि नबनाउने, अर्काले बनाइदिए जम्मै चिज चाहिने, यो के भयो? एकछिन महिनाको एक दिन जम्मै जनताको हितका निम्ति म लाग्ने भनेर हरेक नेपाली लाग्यो भने के होला? आज धेरै ठाउँमा जनयुद्ध दिवस मनाइएको छ। हिजो जनयुद्धका विरोध गर्नेहरू पनि अब जनयुद्धमा ले खेलेको भूमिका, जनयुद्धले ल्याइदिएको प्रतिफल लिनको निम्ति यो राम्रै जनयुद्ध गरेको रहेछ भनेर सहमत भएको छ। छिट्टै नै जनयुद्धको प्रतिफलका कुराहरू गर्दा हामीले, म सानसानो हुँदा 2031 सालतिर राजतन्त्रको विरुद्धमा बोल्दा भित्ताले पनि सुन्छ कि भने जस्तो हुन्थ्यो। राजाको विरोध गर्न पाइँदैन थियो, दल खोल्न पाइँदैन थियो, दलका कुरा गर्न पाइँदैन थियो। म निर्दलवादी हो भन्नु पर्थ्यो, म राजावादी हो भन्नु पर्थ्यो। त त्यस्तो बेलामा मेरो दिमागमा यो राजतन्त्र जाला, गणतन्त्र आउला, सङ्घीयता आउला, समानुपातिक समावेशी राजनीति आउला, धर्मनिरपेक्षका कुरा पनि आउला भनेर सोचेको पनि थिइनँ। खालि मेरो पालामा नभए मेरो सन्तानको पालामा प्राप्त होला भनेर त्यस बेलामा थाहा आन्दोलन जनमुखी राजनीतिका माध्यमद्वारा देशमा चाहिँ राजनीति सचेतनाका निम्ति काम गरिएको थियो। छविलाल वाइबा, कमरेड पहाड त्यही मोर्चामा आबद्ध हुनुभएको थियो। मेरो त्यही बेलादेखि चिन्जान थियो। उहाँलाई सायद मैले 40 सालतिर चिने हुनुपर्छ, 40-41 सालतिर। 31 सालदेखि त्यसरी आन्दोलन गर्दै जाँदा अहिले हामी आज 52 साल फागुन 1 गतेबाट सुरु भएको नेपाल कम्युनिस्ट पार्टी माओवादीले सञ्चालन गरेको नेपालको जनयुद्ध संसारको लागि नै फरक जनयुद्ध हो। रुसमा पनि युद्ध भयो, चीनमा पनि युद्ध भयो, क्युबामा पनि युद्ध भयो, पेरुमा पनि युद्ध भयो, तर नेपालको युद्ध फरक रह्यो। त्यसैले यो कस्तो हुन्छ भने धर्मग्रन्थ जस्तो एउटाले भनिदिने, अर्कोले त्यसलाई कण्ठ गर्ने अनि त्यही अनुसार हिँड्ने, नक्कल गरेर हिँड्ने गर्यो भने क्रान्ति सफल हुँदैन। क्रान्ति भने के हो? कस्तो हुन्छ क्रान्ति? क्रान्ति भनेको परिवर्तन भनेको हो। परिवर्तन भनेको सकारात्मक पट्टिको परिवर्तन क्रान्ति हो, नकारात्मक पट्टिको परिवर्तन क्रान्ति होइन। क्रान्ति हरेक नियतमा क्रान्ति, संस्कृतिमा क्रान्ति, व्यवहारमा क्रान्ति, गराइमा क्रान्ति, बोलाइमा क्रान्ति। त्यस्तो प्रकारको मान्छेले क्रान्ति भन्न साथ मन नपराउने, ओहो क्रान्ति भने त काटमार गर्ने, रक्तपात गर्ने यस्तो प्रकारको पो हो त भनेर चाहिँ नकारात्मक दृष्टिकोणले सोचे। म तपाईँहरूलाई एउटै उदाहरण दिन्छु, क्रान्ति भनेको ठ्याक्क बुझ्नको लागि, सजिलो पार्नको लागि। क्रान्ति प्रगतिपट्टिको परिवर्तन, सकारात्मक परिवर्तन, आजभन्दा अझ बढी प्रगतिपट्टिको परिवर्तनलाई क्रान्ति भनिन्छ। उदाहरणको निम्ति एउटा कुखुराको अन्डा अमलेट बनायो भने कुखुराको अन्डा त परिवर्तन त भयो त, अघि अन्डा थियो अब अमलेट हो, परिवर्तन भयो नि। तर यो परिवर्तन हो, क्रान्ति होइन। हरेक परिवर्तन क्रान्ति होइन। यो के हो त भने परिवर्तन मात्रै हो। क्रान्ति हुनको निम्ति कुखुराको अन्डालाई ओथरे चल्ला निकाल्यो भने त्यो चल्ला निस्किने कुरा चाहिँ क्रान्ति हो। किनभने हिँड्न नसक्ने कुखुराको अन्डा हिँड्न सक्ने भयो, खाँदै नखाने कुखुराको अन्डा खान पो थाल्यो, जीवमा परिणत भयो, ऊ त हुर्किँदै बढ्दै ठुलो हुँदै जाने भयो। त्यसकारण कुखुराको अन्डाबाट चल्ला निकाल्ने प्रक्रिया क्रान्ति हो। कुखुराको अन्डालाई अमलेट बनाउने प्रक्रिया क्रान्ति होइन, परिवर्तन मात्र हो। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दा धेरै ठाउँमा आज जनयुद्ध दिवस, धेरै ठाउँमा आज चाहिँ नि क्रान्ति दिवस मनाइराखिया छ। यो सबै ठाउँमा मनाएको क्रान्ति दिवस क्रान्तिमा परिणत गर्नको निम्ति सबै एक ठाउँमा हुनुपर्छ। सबै एक ठाउँमा भयो भने त्यो क्रान्ति सफल हुन्छ, त्यो क्रान्ति चाँडै अगाडि बढ्छ। त्यसका निम्ति हामीले हाम्रो तहबाट के गर्न पर्यो? अब हेर्नुहोस् त, कुरा हाम्रो जम्मै एउटै, काम गराएर भागभन्दा चाहिँ फरक फरक। अब विप्लवजी एकतिर लाग्नु भएको छ, नक्कल गरेर यहीँबाट चाहिँ नि हिजो प्रचण्डले जसो गरेको थियो त्यही गर्यो भने हुन्छ क्रान्ति भनेर विप्लव एकतिर लाग्नु। मेरो असाध्यै आदरणीय मान्छे मोहन वैद्य कमरेड उहाँ अर्कोतिर लाग्नु भएको छ, उहाँ अन्तै भाषण गर्दै हुनुहुन्छ। मैले अघि रेडियोमा सुन्दै थिएँ आउँदा। अब प्रचण्ड अन्तै भाषण गर्दै हुनुहुन्छ। अब तपाईँहरू यहाँ फेरि अर्को आयोजना गरेर म यहाँ अर्कै भाषण गर्दैछु। कुरा चाहिँ जम्मैको एउटै, कुरा चाहिँ जम्मैको एउटै। काम धेरै गरिबलाई, कमाई धेरै शोषकलाई। यस्तो बन्डा गरिदिने, यस्तो प्रक्रिया बनाउने, यस्तो प्रकारको व्यवस्था चलाउने, व्यवस्था ध्वस्त कसरी पार्ने? धेरै प्रक्रियाहरू छन् ध्वस्त पार्ने तरिका। बिहान सबेर गरिब उठ्छ, बेलुका अबेर गरिब सुत्छ, दिनभरि काम गरिबले गर्छ, सम्पत्तिमा मालिक चाहिँ शोषक सामन्त मात्र हुन्छ। एउटा गरिबलाई रिस उठ्यो, यो कुरा त मिलेन नि, काम मैले धेरै गर्ने कमाइ तेरो धेरै हुने, यो कुरा मिलेन नि भन्यो भने गरिबलाई साहुजीले जवाफ दिन्छ, यो त कर्मको खेल, भाग्यको रेखा, पूर्व जन्मको कमाई, काम जति तलाई कमाई जति मलाई, यो त देउताले गरे पनि भन्छ। त्यो अपराधी देउता कहाँ छ? त्यसको अपराध गर्ने देउता कहाँ छ? काम एक थरीलाई कमाई अर्को थरीलाई भाग लाउने देउता कहाँ छ? त्यो देउतालाई म भेट्छु भनेर अर्को गरिबले भन्यो भने हेत्तेरी लाटा, त्यो देउता तैँले कहाँ भेट्छस्? त्यो त स्वर्गमा बस्छ। सात जुनीसम्म कमाउँदै बुझाउँदै कमाउँदै बुझाउँदै गरिस् भने अनि देउता भेट्छस् बुझिस् भन्छ। यो पण्डितलाई भन्न लाउँछ, यो लामालाई भन्न लाउँछ, यो ढ्याङ्ग्रो ठोकेर भन्न लाउँछ, यो शङ्ख फुकेर भन्न लाउँछ, जातै पछि भन्न लाउँछ। यो प्रकारका बेठिक तन्त्र कसरी नाश गर्ने भनेर कम्युनिस्ट पार्टी आएको तुरन्त गर्न सकिएन। लेनिनले, स्टालिनले गरेको जुन प्रक्रिया थियो त्यो प्रक्रिया माओ सेतुङले गरेन, अलि फरक गरे। स्टालिनले माओ सेतुङलाई गाली गर्नु, त्यो माओ सेतुङले गरेको क्रान्ति मिल्दै मिलेन भन्नु। किनभने लेनिनले त्यो बेलामा पुँजीवादीहरूसँग मिलेर त्यो जर्मनको फाँसीवादी जुन युद्ध, प्रथम युद्ध र दोस्रो युद्ध भइरहेको थियो, त्यो युद्धलाई निस्तेज पार्नको निम्ति स्टालिनले भन्नुभयो दोस्रो युद्ध खतम पार्नको निम्ति अब हामीले अरूसँग पनि मिलेर युद्ध गर्नु पर्यो। त्यही कुरा चाइनाको माओ सेतुङलाई भन्नुभयो स्टालिनले, तिमी जापानसँग पनि मिलेर युद्ध गर्नु पर्यो त्यो जर्मनको विरुद्धमा। तर माओ सेतुङले मान्नु भएन, म जापानसँग एक मिल्दिनँ, दुई मिल्दिनँ, तिन मिल्दिनँ, त्यो साम्राज्यवादीहरूसँग म कुनै हालतमा मिल्दिनँ भनेर जवाब दिनुभयो। त्यसपछि स्टालिनले भन्नुभयो त्यो माओ सेतुङ कम्युनिस्टै होइन, त्यसले कम्युनिस्टको कुरै जाने होइन, त्यो त किसानको मात्रै नेता हो, अलिअलि विद्रोही मात्र हो। तर माओ सेतुङले त्यही देशको सामन्तसँग मिलेर, त्यही देशको शासकसँग मिलेर, च्याङ काई सेकसँग मिलेर जापानको विरुद्धमा युद्ध छेड्नु। अहिले नेपालको कम्युनिस्ट पार्टी नेपाल सानो देश, यत्रो देश, 1.5 अरब जनता चाइनामा, करिब करिब 1.25 अरब जनता भारतमा, बिचा 3 करोड जनता भए नेपाल। यसले कसरी राजनीति गर्ने होला? यो बारेमा हामीले कहिले सोच्यौँ? हामीले गर्ने राजनीति कस्तो होला? चीन र भारतबाट 1 अरब 25 करोड जनता मध्ये 4 करोड जनता नेपालमा स्वाइँ स्वाइँ आयो। भारतमा त सिमाना खुला छ, स्वाइँ स्वाइँ आएर यहाँ बस्यो भने नेपाली अल्पमतमा, भारतीय बहुमतमा। अनि यहाँको नगरपालिकाको चुनाव भयो भने कसले जित्ने भयो? यहाँको प्रदेशको चुनाव भयो भने कसले जित्ने भयो? यस्तो प्रकारको हाम्रो परिस्थिति छ। अनि नेपालका 3 करोड जनता जम्मै भारतमा पठाइदियो भने के हुन्छ? उसको चाहिँ 1 अर्ब 28 करोड हुन्छ, के बिग्रियो त उसको? ऊ त्यस्तो प्रकारमा हामी छौँ। त्यसकारण हामीले जनयुद्ध कसरी सञ्चालन गर्ने, त्यो बेलाको जनयुद्ध सञ्चालन गर्ने नायकले यदि विस्तृत शान्ति सम्झौता नगरेको भए, यदि विस्तृत शान्ति सम्झौता नगरेर त्यो संविधान सभाको कुरा नल्याएको भए अहिले नेपालमा मैले यति बोल्दाखेरि ज्यान हानिसक्थ्यो। तपाईँले यति बोल्न पाउनुहुन्न थियो। अहिले त ठिक ठिक गरेर आयो, मलाई बोल्न पाएको छ नि। ए, युट्युबमा पनि भ्याल भ्याल आएको छ, फेसबुकमा पनि भ्याल भ्याल आएको छ, जब जब जे जे बोल्न आयो त्यही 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 बोलेको छ। सुइक्क बोल्यो कि सुइक पार्ने शासन। त्यस कारणले यो उपलब्धि होइन। आज भर्खरै जनयुद्धबाट घाइते भएका, अपाङ्ग भएका, घावै घाउ भएका, ज्यानमा गोलीका छर्रा बोकेर हिँडिरहेका ती मान्छेहरूलाई हामीले केही गर्न, उपचार गर्न सकिराखेका छैनौँ। किन? किनभने हामी लडाइँ जितेर आएको होइन, माओवादीले लडाइँ जितेका होइन, अनि सामन्ती सरकार तिनीहरूले पनि लडाइँ जितेका होइन। दुईटाले लडाइँ जित्न नसकेको कारणले गर्दा सम्झौता गरे। सम्झौता गर्दा माओवादीले प्रत्येक घाइतेहरूलाई 2 करोड 2 लाख रुपियाँ दिनु पर्यो भनेर निर्णय गर्यो माओवादी सरकारले। सर्वोच्च अदालतले स्टे अर्डर जारी गरेर खबरदार बेला भन्यो। यस्तो परिस्थितिमा अब हामीले अहिले तत्काल के गरिराखेका छौँ भने सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भयो। अब कानुन फेरि बदलिन लाग्यो। अब हिजोको उल्का झगडा गर्ने पार्टी एमाले पार्टी र माओवादी मिलेर नेकपा बन्यो। अब त्यो दुईटै मिलेर अब चाहिँ टुङ्ग्याउने, ल अब झगडा नगर्ने, अब शान्ति प्रक्रिया टुङ्ग्याउने, बेपत्ता परिवारको बारेमा निर्क्योल गर्ने, शहीद परिवारको बारेमा पनि निर्क्योल गर्ने र घाइते अपाङ्गहरूको पनि निर्क्योल गर्ने भनेर अहिले कानुन बन्दैछ। सदनमा आउन बाँकी छ, यही अधिवेशनमा आउँछ, त्यो पारित हुन्छ र अब सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता नागरिकको बारेमा अब टुङ्गो लाग्छ। अब दोस्रो, घाइते अपाङ्गहरूलाई के गर्ने त भनेर हेर्दा त सत्य निरूपण आयोगमा कति चाहिँ नि दरखास्त परेछ त भने 65,000 दरखास्त परेछ। त्यो 65,000 दरखास्त किन परे? माओवादीलाई सिद्ध्याउनु पर्छ भन्दै काङ्ग्रेसले हाल्ने, काङ्ग्रेसलाई सिद्ध्याउनु पर्छ भन्दै माओवादीले हाल्ने। अनि त्यो बेलामा चाहिँ एमाले र माओवादी नमिलेको हुनाले एमाले पनि माओवादीको विरुद्धमा हाल्ने, माओवादीले पनि एमालेको विरुद्धमा हाल्ने, झुट्ठा झुट्ठा जम्मै दरखास्त हाल्ने। सरदर हामीले जाहेरी दरखास्त सरदर मुद्दा मामिला चाहिँ जम्मा लगभग 3,000 भन्दा घटी छ। 3,000 भन्दा घटी हुनुपर्नेमा 65,000 उजुरी, किनभने त्यसलाई फेल खुवाइदिनु थियो, सत्य निरूपण तथा मेलमिलाप आयोगलाई फेल खुवाइदिनु थियो, त्यसलाई काम गर्न नदिनु थियो। माओवादी लडाकुहरू जो घाइते थिए, जो अपाङ्ग थिए, जो चाहिँ दुःख पाइरहेका थिए, जो बेपत्ता भएका थिए, जो शहीद भएका थिए, तिनीहरूलाई अपमान गर्नु थियो। त्यसकारण त्यो काम भएको थियो। अब छिट्टै त्यो काम टुङ्गिँदैछ। अर्को कुरा, यो अपाङ्ग घाइतेवालाहरूलाई विदेशमा लगेर कस्तो प्रकारको तालिम लिएर कुन प्रकारको रोजगारी दिने भनेर होमवर्क भइराखेको छ।
त्योको निम्ति धेरै प्रपोजलहरू आइराखेको छ। त्यो प्रपोजलहरू मध्येमा नेपाललाई हित हुने खालको, नेपालको अस्मितामा आँच नआउने खालको त्यस्तो प्रकारका काम विभिन्न अरू देशमा पनि त क्रान्तिकारी पार्टी छ नि। त्यस कारणले यी सबै कुरालाई विचार गरेर तपाईँको पार्टीले पनि बडो विचार गरेर जुन आज जनयुद्ध दिवस त मनाइराख्नु भएको छ, जुन तपाईँको छातीभित्र लुकेर बसेको क्रान्तिकारी ज्वार भाटहरू जुन आइराखेको छ, त्यो बडो महत्त्वपूर्ण छ। त्यसैले जम्मै काम छोडेर अपजस पाए पनि पाऊँ भनेर चार चारवटा चाहिँ कार्यक्रममा भाग लिनुपर्ने, अर्को एउटा कार्यक्रममा भाग लिनुपर्ने र आफ्नै संसदमा पनि संसदीय समितिमा काम गर्नुपर्ने हुँदाहुँदै पनि म तपाईँहरूको कार्यक्रममा आएँ र सकेसम्म धेरै सुन्न सक्छु भनेर करिब करिब डेढ घन्टा 2 घन्टा समय बसेँ। म यहाँ ठ्याक्क आएको 12 बजे होला, अहिले यस बेलासम्म रहेँ र मैले तपाईँहरूलाई आग्रह गर्दछु, तपाईँहरूले राम्रो काम गर्नुभयो, जनयुद्ध दिवस मनाउनु भयो, क्रान्तिको बारेमा छलफल गर्नुभयो र विभिन्न प्रकारका भेराइटिज अफ विचार, विभिन्न प्रकारका विचारहरूलाई चाहिँ नि यहाँ चाहिँ नि छलफल गराउन खोज्नुभयो। त्यस कारणले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अन्तमा हाम्रो देश बिग्रेको, अरूको देश सप्रेको कारण के होला, यो बारेमा यो पार्टीले सोच्ला कि नसोच्ला, यस बारेमा भन्ला कि नभन्ला? एमसिसीको कुरा गर्न त जानिन्छ, आइपिएसको कुरा गर्न त जानिन्छ, अमेरिकाले यसो गर्यो, रुसले यसो गर्यो भन्न त जानिन्छ। अरूको देश सप्रेको, हाम्रो देश बिग्रेको कारण के होला? यति कुराको जवाफ छ। यो देशमा लाग्ने घाम दोषी हो? होइन। यो देशमा बग्ने हावा दोषी हो? होइन। यो देशमा लाग्ने, किन यो देशमा बग्ने खोला दोषी हो? होइन। हाम्रो पुर्खाको रगत दोषी हो? त्यो पनि होइन। के कारण होला? यहाँ यहाँबाट हवाईजहाज उड्यो अघि हामी यहाँ बस्दा बस्दै हाम्रो देशले बनाए होइन, अरूले त बनाए हो। यो माइक मैले प्रयोग गरिराखेको छु, चाहिने रहेछ नि मलाई, हाम्रो देशले बनाए होइन, अरूले बनाए। मैले लाल लुगा झिल्के झिल्के लुगा लाएर हिँडेको छु नि हामी सबले, चाहिने रहेछ नि, हामीले बनाए होइन, अर्काले बनाए। हामीले के पनि नबनाउने, अर्काले बनाइदिए जम्मै चिज चाहिने, यो के भयो? यसको कारण के? यसको कारण यो देशमा लाग्ने घाम दोषी होइन, यो देशमा बग्ने हावा दोषी होइन, यो देशमा बग्ने चाहिँ नि खोला दोषी होइन, हाम्रो पुर्खाको रगत दोषी होइन, यो देशमा चलेको व्यवस्था दोषी। त्यस कारणले व्यवस्थालाई आमूल परिवर्तन गर्नको निम्ति, व्यवस्थालाई ठिक बाटोमा लैजानको निम्ति सङ्घर्ष चल्यो, शहीद भइयो, सङ्घर्ष चल्यो, अपाङ्ग भइयो, सङ्घर्ष चल्यो, बेपत्ता भइयो, सङ्घर्ष चल्यो, काख कोसियो। कति नारीहरू आफ्ना श्रीमानबाट विच्छेद भए, कति आमा बाबुहरू आफ्ना बालबच्चाबाट विच्छेद भए, नेपालमा हाहाकार चल्यो। त्यसका निम्ति अब हामीले गर्ने काम के त? हाम्रो ड्युटी के? सिधै हावा खाने, 1 रुपियाँ नतिरी गुवामा हावा। धनी मान्छे र गरिब मान्छेलाई हावा किन्न पर्ने भए भए धनीको मात्रै रजाइ हुन्थ्यो नि। यहाँ हावा किन्न पर्ने भए भए उसले गुवाम गुवाम किनेर खान्थ्यो, गरिबले किन्न सक्दैन थियो। तर हावा सिधै गुवाम गुवाम खाइएको छ, पैसा तिर्नु परेन। सूर्य सिधै तापिएको छ, पैसा तिर्नु परेन। खोलाको पानी औजुलीले उठाइ उठाइ पेटभरि जति मन लाग्यो उति खान पाइएको छ, पैसा तिर्नु परेन। किन? प्रकृतिले अनिवार्य चिजलाई सिधै दिएको छ। त्यो सार्वजनिक कुरा हो। त्यो सार्वजनिक कुरा खाएपछि काम चाहिँ निजी मात्रै गर्ने, काम चाहिँ आफ्नो मात्रै गर्ने, खाने चाहिँ सार्वजनिक, गर्ने चाहिँ आफ्नो मात्रै काम। सार्वजनिक खानेकुरा खाएपछि सार्वजनिक काम गर्नु पर्यो नि। दिनको एकछिन, महिनाको एक दिन जम्मै जनताको हितका निम्ति म लाग्ने भनेर हरेक नेपाली लाग्यो भने के होला? यो काम हामीले गर्यौँ। यो ठुला देशमा सीमित भइयो। हामी त कुखुरा बाख्रा जस्ता भयो। कुखुरा बाख्रा र हाम्रो के फरक? कुखुरा बाख्रा पनि जन्मिन्छ, जन्माउँछ र बाँच्छ। जीविका गर्ने, जन्माउने दुईटा काम गर्छ। हामी पनि त्यतिमा सीमित। हाम्रो काम अर्को के? सत्य थाहा पाउने, जे सत्य थाहा पायो त्यो प्रचार गर्ने, जे प्रचार गरियो त्यसलाई लागू गर्ने। यही सिद्धान्तमा ठ्याक्क अडिएको भए जनमुक्ति सेनाले खोजेको कुरा नि प्राप्त हुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टीले खोजेको कुरा नि प्राप्त हुन्थ्यो, क्रान्ति पनि सफल हुन्थ्यो। त्यही अनुसार गर्नको निम्ति अब अगाडि बढ्ने प्रक्रिया जारी छ। तपाईँहरूको पनि त्यसमा सहकार्य हुनु जरुरी छ, त्यसमा पनि तपाईँको हातेमालो हुनु जरुरी छ। त्यही कारणले गर्दा हामीले अहिले नेपालमा काम र कमाई भाग लाउने, काम जसले धेरै गर्छ त्यसलाई धेरै कमाई, काम जसले थोरै गर्छ त्यसलाई थोरै कमाई, काम जसले गर्दैन त्यसलाई त छैन कमाई। यस्तो कानुन, यस्तो बजेट, यस्तो व्यवस्था ल्याउन मन लागेको त हो नि। अनि हामी मात्रै त छैनौँ त। वा राप्रपा ठी ठी गरेर आउँछ, काङ्ग्रेस ठी ठी घर घर गर्छ, अर्को पार्टी हँ गर्छ। अनि हामीले भनेको ठ्याक ठ्याक किन भएन भनेर भएन। हामी मात्रै छैनौँ, हामीले मतदाता उतै पुर्याइराखेको जानेर नजानेर। अब धनी गरिबका कुरा नगरौँ भन्ने आयो। अब किन धनी गरिबको कुरा नगरौँ भने, अब धनी गरिबका कुरा गरेपछि त फेरि चाहिँ यो कुरा हुने भयो। काम र कमाई भाग लाउने, काम र कमाई निश्चित गरी भाग लाउने। काम जसले धेरै गर्छ त्यसलाई धेरै कमाई, काम जसले थोरै गर्छ त्यसलाई थोरै कमाई, काम जसले गर्दैन त्यसलाई छैन कमाई भन्यो भने घरमा सबभन्दा धनी को हुने भयो? बुहारी। काम जम्मै धेरै बुहारीले गर्छ। अनि गाउँमा सबभन्दा धनी को हुने भयो? किसान, गरिब, काम उसले धेरै गर्छ। यस्तो बनाउन हामीले चाहेको, हामीले चाहेर अहिले सकेनौँ। त्यसकारण यो प्रक्रिया अगाडि बढाउनको निम्ति हामीले बाटो सोझ्याउँदै सोझ्याउँदै ल्यायौँ। राजाले बोल्न पाइँदैन भनेर चाहिँ त्यसलाई खतम पार्यौँ, दल खोल्न पाइँदैन भनेर चाहिँ त्यसलाई खतम पार्यौँ। अब त्यसपछि चाहिँ आएर उनले समानुपातिक र समावेशी दृष्टिकोण राख्न पाइन्न भनेर चाहिँ त्यसलाई खतम पार्यौँ। अब त्यस पछाडि आएर आफ्नो गाउँमा शक्तिशाली गाउँपालिका नगरपालिका राखौँ भने अघि यहाँ गाउँपालिका र नगरपालिकाले भ्रष्टाचार गरे, च्याप समातेर उजुर गरेर त्यसलाई कालो मोसो दलेर मुद्दा लगाएर हैरान पार्नु पऱ्यो नि त। किन लुकेर भाग्या? आफूले आफ्नो काम नगर्ने। अनि भ्रष्टाचारीलाई त जस्तो अहिले भ्रष्टाचारीलाई के के गरेको छ हेर्नुहोस् त। विजय गच्छेदार भन्ने मान्छे कमको पावरफुल थियो, सधैँ मन्त्री, 23 पल्ट मन्त्री, हेर्नुहोस् त, 23 पल्ट जो सधैँ मन्त्री। भ्रष्टाचारमा जाक्यो त काङ्ग्रेसले उफ्रेको देख्नुभयो त, त्यत्रो बर्बाद भयो हाम्रो मान्छे भनेर त उफ्र्या। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुँ भनेर बसेको मान्छे राप्रपा हुँ भन्थ्यो, पञ्च हुँ भन्थ्यो, सचिव भएको थियो, अख्तियारको प्रमुख भयो, खेल राजनीतिक पार्टी त्यस्तो। अब त्यो मान्छे भ्रष्टाचारमा जाक्यो त। 38 किलो सुन चोरेर ल्याएछन्। त्यो चोरेर ल्याएको कुरा एउटा मजदुरले देखेछ, सुन चोरे सुन चोरे भने त त्यो मजदुरले त्यसलाई ड्याममा गोली हानेर मारिदियो। सुन पनि गए, त्यसलाई मान्छे मारेको मुद्दा पनि गए, गरेर राखेका थिए। अहिले झ्याप समात्दै एसपी थुनामा, एसएसपी थुनामा, डिआइजी थुनामा, विदेशमा गएर लुकेको मान्छे पक्रेर ल्याएर फेरि थुनामा, सुन तस्करहरू थुनामा हो गरिँदैछ। त्यस कारण ठ्याक्कै के पनि भएन भने पनि बेठी, उल्का उत्पात भइसक्यो या हराब हराब भन्ने पनि बेठी। ठिक बाटोमा जानु पर्यो, अगाडिबाट जानु पर्यो। त्यो कामका निम्ति जनमुक्ति सेना पार्टी हाम्रो गुरुङजी लगायतको टिम जो हुनुहुन्छ, राईजीको टिम र हाम्रो पहाड नामै पहाड रहेको छ हेर्नुहोस् र सहितका जम्मै कामरेडहरूलाई मेरो लाल सलाम छ, तपाईँहरूलाई शुभेच्छा छ। तपाईँहरूको तर्फबाट मैले गर्नुपर्ने व्यक्तिगत र सामूहिक सबै काम म गर्नेछु र तपाईँहरू जनमुक्ति सेना जुन प्रकारले जनमुक्ति सेना गठन भयो, यहाँ त भन्नै मान्दैनन्। जनमुक्ति सेना भन्नै काङ्ग्रेसले गएर जनमुक्ति सेना भन्नुहोस् त मान्दैन, भन्दैन, मरिगए भन्दैन भन्छ।
अस्तिसम्म एमाले पनि भन्दै थिए, अब भन्छ। त्यसकारणले चीनमा जनमुक्ति सेनै छ अहिले पनि, आधिकारिक जनमुक्ति सेना। म पनि चीन भ्रमणमा गएको थिएँ, एउटा प्रोग्राममा जनमुक्ति सेनाले सम्मान गरे। आफूलाई त जनमुक्ति सेना भन्दा साथ गदगद भइहाल्यो, ओहो गजब रहेछ भनेर। त्यस कारणले यी सबै कुरालाई विचार गरेर आजको जनयुद्ध दिवसमा जुन कार्यक्रम गर्नुभयो, मलाई पनि सम्झिनुभयो, तपाईँहरूले राम्रोसँग चाहिँ नि जुन आफ्नो चाहिँ नि गायक त्यो प्रदीपजी बडो राम्रो गायक, अघि गाउने नानी राम्रो गायक, उहाँहरू सहितलाई ल्याएर जुन प्रकारले कार्य गर्नुभयो, तपाईँहरू दत्तचित्त भएर लाग्नुभयो, तपाईँहरू सबैलाई मेरो शुभकामना छ। र अब जनयुद्धका घाइतेले को दिन फुर्दैछ, अब जनयुद्धका बेपत्ताहरूको पनि फुर्दैछ, अब शहीदहरूको सम्मान हुने काम पनि हुँदैछ। यो प्रकारकै काम अगाडि बढ्दै जानेछ। यही कुरा भन्दै बिदा हुन्छु।